अहिले म फोन राखिदिन्छु।
ल ल, फोन राख्दा रातोमा थिच्नुपर्छ, रातोमा थिच।
थाहा छ, थाहा छ मलाई।
बाटो पल्टिन्छ मुर्दार। पहिले पहिले फोन राख भन्दा भुइँमै फोन राखेको मैले बिर्सेँ थाहा।
भुइँमै फोन राखेको माथिबाट।
ल ल, राख्यो।
Back to my YouTube channel होइन। सबैजनालाई आज यस्तो मौसम छ कि पानी परिरहेको छ, एकदमै डेन्जर, एकदमै डेन्जर, एकदम खतरनाक पानी परिरहेको छ होइन। मौसम लास्ट दामी भइरहेको छ है, बिहान बिहान खतरा खतरनाक पानी परिरहेको छ। सबैजनालाई होइन हाम्रो नयाँ न्यू डे न्यू भ्लगवाला स्किममा, भिडियो स्किममा स्वागत गर्न चाहन्छु। पहिला भित्र जाउँ, पानी परिरहेको छ यहाँ, भित्र गएर कुरा गरौँ ल। ओके, हाम्रो चाहिँ अब चाहिँ मेरो चाहिँ प्लान के छ भन्दाखेरि चाहिँ होइन, आजको लागि चाहिँ अब टाइटल पनि हेरेर आइसक्यो भने उसको चाहिँ पुरानो भिडियोजहरू थियो क्या मसँग, त्यही रियाक्ट गर्न लगाएको हो मैले चाहिँ आज होइन। अनि गाइज हाम्रो चाहिँ छिटै अब म्यारेज एनिभर्सरी आउँदैछ असार 1 गते। अब कति दिन आज 27 गते, अब 28 29 30 30को महिना जस्तो लागिरहेको थियो, छिटै आउँदैछ होइन। Let's see, अब त्यो दिन पनि केही स्पेसल ल्याउने विचार छ मेरो होइन, ल्याउने विचार थियो होइन। अब नानी छैन अहिले, त्यही भएर अब केही दिन अब त्यो टालिन्छ होइन, पछि आउन सक्छ, त्यो इन्जोय पछि गरिदिन्छ हामी होइन। त्यसको लागि अहिले चाहिँ म अब भिडियो हेर्न अहिलेदेखि प्ले भएर
सरी। मैले सरी भने त।
अब लाइफमा जिन्दगी सरी चाहिँ भने होइन, सरी भने त अरे। ओहो, अर्को हेरौँ न।
तुम मेरे बारे में सोच रही हो?
सिरियस।
नहीं।
झूठ। मैं जानता हूँ कि तुम मेरे बारे में ही सोच रही हो।
मैं क्यों आपके बारे में सोचूं?
यो मान्छेको आइब्रो चाहिँ माथि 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 जान्छ क्या, खराब पानी चाहिँ त्यो यो आइब्रो चाहिँ गर्दा गर्दा माथि पुग्छ क्या। मैले स्टोरीतिर नै हालेको छु होइन, एक दुईवटा भिडियो टिकटक मेरो युट्युबकै टिकटकको आइडीमा नै हालेको छु, गएर हेर्नु होला होइन।
अहिले म फोन राखिदिन्छु।
ल ल, फोन राख्दा रातोमा थिच्नुपर्छ, रातोमा थिच।
थाहा छ, थाहा छ मलाई।
बाटो पल्टिन्छ मुर्दार। पहिले पहिले फोन राख भन्दा भुइँमै फोन राखेको मैले बिर्सेँ थाहा।
भुइँमै फोन राखेको माथिबाट।
ल ल, राख्यो।
ल ल राख्यो अरे। हामी चाहिँ कहिले पहिला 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 रिलेसनमा हुँदाखेरि पनि होइन, अनि त्यसपछि यो बनाएको थियो क्या, त्यतिखेर रिलेसनमा बसिरहेको थियो होइन। यो भिडियो उसले हाल्दाखेरि हो कि थिएन होइन। अनि जस मैले भिडियो हेरेको थिएँ, अनि त्यसपछि म यस्तै कमेडी गर्थेँ क्या, ल ल राख्यो गर्थेँ क्या मैले। अनि त्यसपछि हामी त्यसरी जिस्केर बस्थ्यो, मुर्दार भन्ने, अनि यसरी जिस्केर बस्थ्यो होइन। अर्को हेरौँ।
ओ सोल्टी, नेपाली हो? फेसबुक छ, इन्स्टा छ, टिकटक छ, के छ त?
के त भन्ला होइन, यो चाहिँ सबै उसमा रहेछ क्या, फाइलहरूमा रहेछ क्या। मैले फाइलहरू कोट्याएको थिएँ होइन उसको मोबाइलमा भएको, अनि त्यो भिडियोजहरूमा यो भिडियो भेटेको क्या मैले। हाल्छु भनेर राखेँ होला, नहालिकन राखेँ होला सायद नि। दामी लाग्यो, सिरियस थियो, खतरा थियो, दामी थियो।
तुम मेरी बात नहीं सुने, ब्रेकअप। तुम मेरा फोन नहीं उठाए, ब्रेकअप। तुम रात में जल्दी सो गए, ब्रेकअप। तुम सुबह में मेरे को गुड मॉर्निंग वाला मैसेज नहीं करे, ब्रेकअप। तुम मेरे को नहीं समझते, ब्रेकअप।
तुम मेरे को नहीं समझते, ब्रेकअप।
तुम ब्रेकअप का नाम भी कैसा लिए?
मलाई पहिलाको याद आइरहेको क्या, यस्तै गर्थ्यो पहिला पहिला। यो मान्छेको बानी यस्तै यस्तै थियो, यस्तै यस्तै भिडियो रोज्छ उसले बनाउनु पनि होइन। अर्को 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 रहेनछ, यति हो। किनभने चाहिँ अरू मैले गीतको वालाहरू चाहिँ खोज छ टन्नै छ टन्नै छ होइन। म जस्तै अब च्यानलको त्यो स्टोरीहरूमा राखिदिन्छु, टन्नै भिडियोजहरू छ मसँग होइन, त्यहीँ राखिदिन्छु, गएर हेर्नु होला। बेला बेलामा हालिरहेको हुन्छु मैले। अनि कम्युनिटी ट्याबमा पनि गएर यसो हेर्ने गर्नु, अपडेट हुने गर्नु होइन। किनभने चाहिँ त्यहाँ पनि म अब केही केही कुराहरू चाहिँ राख्न चाहन्छु, तपाईँहरूलाई सेयर गर्न चाहन्छु, त्यही भएर हेरिराख्नु होला त्यहाँ पनि होइन। यति हो आजलाई भिडियो। नानी लाइभ जान्छु भन्थेँ, मैले भर्खर फोन गरेको चाहिँ थिएँ, लाइभमा जान्छु भन्थेँ, म पनि एकछिन लाइभ जाउँ क्या हो, धेरै भन्नु लाइभ नगएको होइन, लाइभ जानु पऱ्यो एकलट मात्र।
Let's go live है। कहिलेकाहीँ यसरी लाइभ जान मजा लाग्छ मलाई चाहिँ, एकदम रमाइलो लाग्छ। सो कहिलेकाहीँ कुरा गरिदिउँ। क्यामेरा बोबाल देखिरहेको छ यार त्यता देख्न चाहिँ। लाइभ जाउँ, इन्भिटेसन पठाऊँ मेरो बुढीजीलाई होइन। पानी अलमोस्ट रोकेछ होइन, एक्सर्साइज गरौँ भनेको पानी पानी भयो छतैभरि। भित्र गरौँ भने पनि ठाउँ छैन क्या, त्यहाँभित्र नयाँ नयाँ सामानहरू के अरे सामानहरू अति बढी फैलाएर राखेको छु मैले होइन। एकदम फोहोरी मान्छे हो नि त म, लास्ट फैलाएर राखेको छु, एक्सर्साइज गर्नु पाइरहेको छैन। पानी पनि रोक्यो, भर्खर रोक्यो पानी, पानी रोकेर मात्र हुँदैन, सामान फैलाइरहेको छ। केही छैन आज घरमा लास्ट अल्छी भएको छ। एकछिन नोट पढ्नै पर्ला हो, एकैछिन नोट लाएर आस अल्छी लगाइरहेको छु आज त मलाई चाहिँ। उफ, के विधि अल्छी हुन थालेको आजकल म। एउटा कुरा थाहा छैन तपाईँहरूलाई, आजकल के एउटा चिज भइरहन्छ नि, अब गर्मी महिना छ होइन, लास्ट घाम लाग्छ, त्यसपछि क्या गर्मी फिल हुन्छ, फ्यानमा बस्नु जस्तो लाग्छ। फ्यानमा बस्ने बित्तिकै फेरि सुतुम सुतुम लाग्छ अनि त्यहाँ सुतिन्छ होइन। अनि अर्को फेरि पानी पऱ्यो, कस्तो मिठो हावा आउँछ, फेरि निन्द्रा लाग्छ क्या होइन, चिसो हावा आउँछ, सुतुम सुतुम लाग्छ, फेरि सुतिन्छ क्या। That is called real student के होइन, पढ्न परेपछि आफै निन्द्रा लाग्छ। मलाई त गर्मी होस् या जाडो होस् आजकल किन हो थाहा छैन होइन, किन किन के प्रेसर लोहरू भयो कि जस्तो लागिरहेछ मलाई चाहिँ होइन। लास्टै निन्द्रा लाग्छ क्या, यस्तो गरेर निन्द्रा लाग्छ, यस्तो गरेर निन्द्रा लाग्छ यार। क्लासै नभए पनि यत्तिकै पढ्छु भन्ने बित्तिकै नाम लियो मात्र काफी छ क्या, त्यसै निन्द्रा लाग्न थाल्यो। यो कसले कोठा भन्छ ल हेर्नु, यहाँ पनि त्यस्तै छ फर्स्ट छ भुइँमा हेरेर यहाँ, ओहो हो कोठा भन्छ कसैले, ओहो हो हो कभर हेर्नु यहाँ, यो कभर हेर्नु, यो हेर्नु, यहाँ हेर्नु, ल आमामामा आमामामामा। लुगा पनि धुन्छु सोच्थ्यो आज मैले खुब प्लान बनाएर राखेको थिएँ लुगा धुन्छु भनेर, पानी पऱ्यो होइन। मैले के गर्छु भन्ने बित्तिकै कसैले नि साथ दिँदैन, पानीले समेत साथ दिँदैन यार, वेदरले समेत दिनु खोज्छ हौ, मलाई त च्यालेन्ज गर्छ हौ। कोठा सफा गर्नु पर्यो पहिला। अस्ति एउटा प्याक गरेर एउटा सामान ल्याएको थिएँ क्या, अनि यहाँ टाइटल सुन्नु न, ढुङ्गा गिटी मासिँदै पानी भासिँदै, असम टाइटल पनि यार, पढौँ पढौँ खालेको लेख्छ भने राइमिङ मिलाएर लेख्छन् हौ। यसको साथमा यो हेडफोनलाई यहाँ राख्ने, बस हो ओए यसरी बस्न, यसरी। हेडफोन भारी भयो क्या, मुन्टै भाँचेला जस्तो गर्नु थाल्यो। फोहोर, यो फोहोर पनि प्याकिङ गरिदिनु पऱ्यो। ब्याट्री छ क्यामेराको, चार्ज चाहिँ छैन यार, चार्ज गर्नुपर्ने। यो चाहिँ मेरो एकदमै पुरानो हेलमेट हो होइन, लगभग 3 वर्ष, एराउन्ड 3-4 वर्ष हुन लागिसक्यो। मलाई एकदमै फेभरेट लाग्छ मेरो हेलमेट होइन, धेरै पुरानो भइसक्यो क्या, अब चेन्ज गर्न त मन छैन, तर एकदमै चेन्जै गर्ने बेला आइसक्यो, एकदम आर्थिक अवस्थामा पुगिसक्यो। हेर्नु यहाँ है, यो वर्ष रेभिन्यू, यो महिना रेभिन्यू आयो भने चाहिँ यो हेलमेट एउटा चाहिँ किन्छु यार, रेभिन्यू खस्ने बित्तिकै लास्ट कबाडी भइसक्यो यार। फेरि गोप्रो अट्याच गरेको छ, फेरि गोप्रो पनि सस्तो मुस्तो छ गाइज, यो जमानामा गोप्रो चाहिन्छ होइन, गोप्रो बिना चाहिँ लाइफ डेन्जर हुन्छ गाइज। आफ्नो गल्ती नभए नि ल्याएर ठोक्यो भने पनि धेरै काम लाग्छ नि त, आफ्नो सबुत प्रमाण जुटाएर बस्नुपर्छ गाइज, त्यही भएर होइन। कपडा सफा गरेको भर्खर मैले खाजा ल्याएर खाएको गाइज है, फ्यान चलाएर लास्ट गर्मी भएर ए ब्ल्याङ्केट सब मिल्यो होइन, खाजाको ऱ्यापरहरू यतै छ है, त्यो फाल्छु। मस्त गोडा सफा भयो गाइज, भ्याकुम स्याकुम लगाएर भ्याकुम पनि त्यहीँ चाहिँ यस्तो अल्छी भएको छ म होइन। अनि यहाँ हुनुहुन्छ हाम्रो मिसेस बुढी, माइत बसेर लुगा पट्टाउँदै हुनुहुन्छ, टिकटक बनाएर उहाँ के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हजुर? लुगा पट्टाइरहनुहुन्छ। र आज त्यस्तो दिन भयो होइन, मैले सोचेँ अर्कै एउटा के सोचेको थिएँ मैले होइन, धेरै एउटा दामीवाला भिडियो सोचिरहेको थिएँ, तर आज पानी परेको चक्करमा आज भिडियो बनाउन सकिनँ।
भिडियो आज बन्न पाएन, तर त्यही पनि सक्दो ट्राई गरिरहेको थिएँ मैले, आज सक्दो तान्न खोजिरहेको थिएँ, तर भ्लगहरू बन्न सकेन किनभने चाहिँ पानी पनि पऱ्यो। अनि बिहान म उठेको थिएँ बिहानै, अनि त्यसपछि पानी पर्ला पर्ला जस्तो लागेको थियो, अनि क्यामेराहरू welcome गर्न लागेको थिएँ मैले, पानी पऱ्यो है। त्यसपछि चाहिँ अनि त्यसपछि आउला नि त पानी रोकेला रोकेला भन्दा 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 कोठा सफा सफा गऱ्यो, त्यो गऱ्यो यो गऱ्यो, लास्टमा चाहिँ पानी पर्न रोकेन, अझ सिम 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 पानी परिरहेको छ बाहिर। अहिले बाहिर गएर पानी के अरे खाजासम्म ल्याएर खाइसकेँ मैले। अन्त खाजा आइज पायो जे होस् लकडाउनमा नि होइन, पायो पायो। मेरो बुढीलाई नि जोस जाँगर लाएर ऊ पनि त्यहाँ कोठा सफा गर्न लागेको छ गाइस। ल हेर्नुहोस्, ऊ तिमी कोठा सफा गरे हो?
एक रुपियाँ ल्याएको थिएन, टिका लगाइल्याएको जम्मा गरेर।
एक रुपियाँ ल्याएको एक रुपियाँ ल्याएको थिएन र अनि अय्या त्यहाँ टिका लै जम्मा गऱ्यो भन्लाई चाहिँ गाइस। ल हेर्नुहोस्, सुन्नुहोस् तपाईँको दिदीको हालचाल, ल हेर्नु, उहाँलाई पनि जोस लाग्यो अरे, मैले कोठा सफा गरेको, उसले पनि जोसले कोठा सफा गर्दैछ गाइस। ल हेर्नुहोस्, अब ऊ चाहिँ मोबाइलबाट भ्लग गर्छ, ऊ मोबाइल थ्रु भ्लगिङ हो उहाँको चाहिँ। ल हेलो गाइस भनिदिनु नि त नानी एकचोटि,
हेलो गाइस,
अलि ठुलो स्वरले यहाँ सुन्दैन नत्र।
हेलो,
हेलो भन्ने चाहिँ उहाँबाट। यो चाहिँ गाइस
मलाई आइदियो।
आइदेखि ओछ्यानी मिला खाइन। ल सुन्नुहोस् त्यहाँ, ल हेर्नुहोस्, यस्ता अल्छी बुढी छन्, ल हेर्नुहोस्। त्यहाँ मम्मीले सफा गर्ने त्यो बेडसिट कोठा सोठा, यहाँ मैले गर्ने, कति आनन्द छ यो मान्छेलाई है है बुढी। उसको पनि त्यस्तै छ गाइस, कोठा मैले भुइँचो बनाइदिएँ नि, लास्ट गर्मी।
खाजा नि खाएको छैन टिकटक बनाउँदा बनाउँदा। कति बज्यो? 5 बजे।
खाँदै खाएको छैनौ ओएमजी, किन यस्तो बुढी? अब टिकटक भनेपछि त्यस्तो प्यारो, ओहो खाजा नखाइदिए ओएमजी नि,
गएँ म, भोक लाग्यो मलाई।
कस्तो भोक लागिसक्यो भन न एकचोटि। तिम्रो फेभरेट डायलग,
मलाई आज रिङ्गटा लागिरहेको छ भने गर्मी हो के हो?
तिम्रो फेभरेट डायलग होइन बुढी, कस्तो भोक लागिसक्यो भन्ने नि, ठेकै भइसक्यो है।
गर्मी भयो।
भोक लाग्यो भन न, कस्तो गरिम भयो, म यहाँ सुन्न चाहन्छु, यहाँ भोक लाग्यो भनेर ऊ गरिम भयो भन्छ। त हाम्रो जनताहरूलाई तपाईँले के भन्न चाहनु? ल ल जाऊ जाऊ खाजा खाऊ, अनि त्यसपछि अब आएर बस, अनि नजाऊ है बाहिर नजाऊ अब चाहिँ।
गर्मी भयो मलाई राखेँ म कोही बाहिर। ओहो म त कुम्सेर आलु हुन लागि।
अनि झ्यालहरू खोल नि त बेबी, एकछिन कोठाको बाहिर पानी परे जस्तो चिसो मौसम आएको छ, अलिकति झ्याल कोठाले नै हावा खान पाओस्, सासै फेर नदिने कोठालाई जहिले पनि थुनेर राखिदिने। अनि ल हेर नि त डिम्पल देखा कि भनेर,
क्यामेरामा म देखिरहेको छु कि मैले क्यामेरामा म देखिरहेको छु कि।
ल यस्तो भइसक्यो त्यो क्यामेरामा देखेर।
आज सेटिङ गरेर आएको गाइस, सेटिङ गरेर आएको।
उसलाई ठेडिङ गरेर आएको रे, ठोडिङ ठोडिङ कस्तो राम्रो देखेको तिमीलाई त, ओएमजी ओल्ड, ओ मिस ओल्ड हो क्या तिमी त, ओएमजी ओहो मिस ओल्ड हो तिमी।
ल ल मलाई गर्मी भयो साँच्चीको भने गर्मी भयो पाक्नलाई।
त्यो कोठाको झ्यालहरू खोल अनि ल राखिदेऊ।
उसिने आलु चाहिँ भइसक्यो। उसिने आलु भइसक्यो म, उसिने आलु।
हेर नि त्यहाँ आज ठेडिङ गरेर आएको हिरोनी फिल भइरह होला, त्यो एउटा टिकटक पनि बनाइसक्यो आउने बित्तिकै। खरायो जस्तो अगाडि दाँत हेर नि, त्यो खरायो जस्तो देखेछ अगाडि दाँत ठ्याक्कै। अहिले भ्लग हेर ठ्याक्कै खरायो जस्तो नदेखेछ। खरायो मेरो खरायो बुढी,
म उसिनेको आलु भएँ, उसिनेको आलु म गएँ।
त्यसो भए फ्राई गरेर खाऊ न त आलु, उसिना आलु नबना।
म गएँ साँच्चै, म गएँ ल
ल ल ल जाऊ, बाई।
बाई।
ओके गाइज, आजलाई चाहिँ यति नै भ्लग होइन। यदि तपाईँलाई के हेर्न मन छ भने चाहिँ मैले अस्तिको अनि तपाईँहरूले धेरैले सोधिरहनु भएको थियो है होइन, के सजेसनहरू चाहिँ दिनु मलाई होइन, मलाई धेरैजनाले अस्तिदेखि सोधिरहनु भएको थियो कि होम टुर दिनु भनेर। भ्लग नम्बर कति हो म यहाँ हालिदिन्छु हेरेर होइन, पछि एडिटिङमा। भ्लग नम्बर यति होला होइन, यति हो कति हो मैले बिर्सेको छु होइन, हालिदिन्छु अहिले म होइन। होम टुरको भने मैले सानो होम टुर दिएको छु, त्यस्तो राम्रो छैन क्या। मैले जो यो घर चाहिँ हामीले जस बनाएको मात्र भने जस्तो मात्र भए चाहिँ यस्तो राम्रो राम्रो केही गरेको छैन, सबै उथल पुथल छ होइन। लकडाउनमा सबैजना 4-5 जना घर बसेपछि घरि यो बोतल उता फालिदिन्छ कोठा त यहाँ म एक्लै बस्दा त त्यही पनि म 2 घन्टा बस्दा त कोठाको हालत यस्तो छ, घरमा झन् 24 घन्टा बस्दाखेरि के होला कोठाको हालत होइन, तपाईँले बुझ्न सक्नुहुन्छ होइन।
त्यही हो, मान्छे हो, मान्छेले धेरै फोहोर गर्छ। अनि त्यसै मलाई त्यो देखाउन लाज लाग्यो क्या, एकदम फोहोर छ होइन। अनि त्यो माथि नानी पनि छैन नि त, नानी भएर सफा पनि गर्थेँ, अनि नानी छैन। त्यही हो, आजको लागि चाहिँ भ्लग यति नै। पानी परिरहेछ है, अनि त्यसै मौसम चेन्ज भइरहेछ, अनि हेल्थको अलिकति बढी केयर गर्नु होला। बेला बेलामा हल्लिरहेछ के वेदर पनि, बेला बेलामा लास्ट गर्मी हुन्छ यार, बस्न सकिँदैन। अनि जाडो महिनामा लास्टै जाडो हुन्छ भने जस्तै मेरो कोठा त्यस्तै छ होइन। त्यही पनि गर्मीमा लास्ट गर्मी हुन्छ मेरो कोठा पनि, तपाईँहरूको पनि त्यही मैले अघि सेयर गरिहालेँ। त्यसो छ वेदर पनि गर्मी भएपछि अस्ति 2 दिनसम्म क्या गर्मी भइरहेछ, अहिले पानी परेर फेरि जाडो जाडो मौसम भइरहेछ। त्यही म चाहिँ फ्यान लगाएर बसिरहेको छु, किनकि यो कोठै गर्मी छ क्या, त्यस्तो होइन हावा पास हुने ठाउँ छैन कि त्यति राम्रोसित है। अनि त्यही भन्दैमा यदि भिडियो सजेसनहरू धेरै छ भने चाहिँ, यदि छ भने चाहिँ होइन मलाई सजेस्ट गर्नु होला। अनि त्यसपछि म सक्दो मैले गर्न सक्ने म आफै गर्छु त्यो कामहरू होइन, उटपटाङ कामहरू म जे जे गर्न सक्छु म आफै गरौँला है गाइज। यदि नानीसम्म गर्ने खालको च्यालेन्जेसहरू, समथिङ भिडियो सजेसनहरू, 24 आवर च्यालेन्जहरू त्यस्तो केही छ भने चाहिँ मलाई कमेन्ट डाउन गर्नु, अदरवाइज छैन भने ठिकै छ होइन। हेरेर मन लाग्यो मलाई कमेन्ट गर्नु नलजाइकन। आजको लागि चाहिँ भ्लग यति नै guys, hope you see you tomorrow. आजलाई चाहिँ यति नै भन्दैमा म माथि गएँ, अब resting time over, vlogging time over.